दर्शकवृन्द, जब भुपेन्द्र गाउँको घरमा पुगेका हुन्छन् तब भने भुपेन्द्रले आफ्नो घरमा गएर धेरै नै तहल्काहरू मचाउन सुरु गरिसकेका छन्। चारैतिर भुपेन्द्रले भुन्टीलाई खोजेर हिँडिरहेका हुन्छन्। चारैतिर भुन्टीलाई खोजिसकेपछि जब भुपेन्द्रले भुन्टीलाई देख्दैनन् तब भुपेन्द्र आफ्नै बुवासँग धेरै नै रिसाएर बुवा भनेर झर्केर बुवालाई बोलाएका हुन्छन्। हो दर्शकवृन्द, जब भुपेन्द्र घर जाँदै गर्दाखेरि बाटोमा गाउँघरको छरछिमेकीहरूले भुन्टी घरमा हुँदाहुँदै किन यसरी भौतारिएर मिडियामा हिँडेको भनेर भुपेन्द्रलाई प्रश्न गरेपछि भुपेन्द्र भने अचम्ममा परेका हुन्छन्। जब भुन्टी घरमा हुँदाहुँदै पनि बुवाले मलाई किन ढाँट्नुभयो भन्ने कुराले भुपेन्द्र बुवासँग एकदमै धेरै रिसाएका हुन्छन्। यति बेला भने भुपेन्द्रले आफ्नो बुवाले मसँग सबै कुराहरू झुट बोल्नु भइरहेको रहेछ भन्ने कुराको सत्य साबित गरिसकेका छन्। हो दर्शकवृन्द, जब भुपेन्द्रले आफ्नो बुवालाई फोन गरेर भुन्टी त्यहाँ आएको छ कि छैन बुवा, मैले सानो झिझो आशाले तपाईँलाई फोन गरेको हो, त्यहाँ भुन्टी आएकी छिन् भने मलाई भनिदिनु भनेर रुँदै कराउँदै आफ्नै बुवालाई फोन गरेका थिए। तर बुवाले भने जति पटक फोन गरेर सोधे पनि भुन्टी यहाँ छैन, भुन्टी यहाँ भएको भए त म तँलाई भनिहाल्थेँ नि भन्दै भुपेन्द्रसँग झुट बोलेका थिए। र अहिले भुन्टी घरमा छ भन्ने कुरा भुपेन्द्रले थाहा पाइसकेपछि आफ्नो बुवासँग रिसले चुर भएर बुवालाई उनले चिच्याएर बोलाएका छन्। भुन्टी भाग यतिकैमा सकिएको छ। दर्शकवृन्द, अब भुपेन्द्रले आफ्नो बुवालाई के गर्छन् होला त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।